Hello, welcome to Java series. आजको हाम्रो नयाँ टपिक हो प्याकेज इन जाभा। प्याकेज भनेको के हो त? एकदम लेमन टर्ममा बुझ्ने हो भने प्याकेज भनेको फोल्डर बुझौँ। जसरी हामी आफ्नो कम्प्युटरमा अथवा ल्यापटपमा कुनै पनि फाइल्सहरू राख्छौँ भने फोल्डर बनाएर राख्छौँ नि। जसरी इमेज फाइल छ भने इमेज फाइलको लागि बेग्लै फोल्डर, भिडियो छ भने भिडियोको लागि बेग्लै फोल्डर, MP3 song छ भने उसको लागि बेग्लै फोल्डर, पढाइको नोट्स यदि छ भने त्यो नोट्सको रिलेटेड हामी फोल्डर एउटा बेग्लै बनाउँछौँ। त्यो फोल्डर किन बनाउँछौँ? त्यो फोल्डर बनाउनुको रिजन के हो त? पछि हामीलाई क्याटेगोराइजेसन गर्न इजी हुन्छ। यानि कि यो मेरो भिडियो मलाई चाहियो भने भिडियोवाला फोल्डरमा जाने, अडियो चाहियो भने अडियोवाला फोल्डरमा जाने, नोट्स चाहियो भने नोट्सवाला फोल्डरमा जाने, इमेजेस चाहियो भने इमेजेसवाला फोल्डरमा जाने, ताकि सजिलो हुन्छ हामीले एक्सेस गर्नको लागि र स्ट्यान्डर्ड फर्ममा डेटालाई अर्गनाइज तरिकाबाट राख्नको लागि सजिलो हुन्छ। त्यसै गरी जाभामा पहिलादेखि 5000 प्लस क्लासेसहरू बनाएर राखिएको छ। अब यो 5000 प्लस क्लासेसहरू अलरेडी छ भने जति पनि सिमिलर टाइप काम गर्ने क्लासेसहरू छन् अथवा इन्टरफेसहरू छन्, जति पनि हुन सक्छ इन्टरफेस अथवा क्लासेस, एकदम एक समान जस्तो काम गर्ने खालको क्लासेसहरू छन्, त्यसलाई एउटा फोल्डरमा राखिएको छ। त्यही फोल्डरलाई हामी टेक्निकल वर्डमा भन्छौँ कि प्याकेज जाभामा। जसरी यहाँकै इक्जाम्पल लिएछु, हामी प्रोजेक्ट बनाउँछौँ जाभालाई युज गरेर र प्रोजेक्ट बनाएर हामी त्यो प्रोजेक्टलाई डेटाबेससँग कनेक्ट गर्छौँ ताकि प्रोजेक्टबाट जेनेरेट भएको डेटा डेटाबेसमा स्टोर होस्। डेटाबेससँग रिलेटेड जति पनि काम गर्छौँ भने डेटाबेससँग रिलेटेड जति पनि क्लासेसहरू डिजाइन गरिएको छ त्यो सबै क्लासेसहरू एउटा सिङ्गल फोल्डरमा राखेको छ र त्यो फोल्डरको नाम राखेको छ कि हाम्रो एसक्युएल। अनि यो एसक्युएल भनेको जाभामा एउटा प्याकेज हो। यो युज गर्छु भने डेटाबेससँग सम्बन्धित जति पनि क्लासेसको आवश्यकता पर्छ त्यो सबै यसैभित्र राखिएको छ। त्यसै गरी वेब डेभलपमेन्ट पढ्नु हो खालि जाभामा भने डिजाइन बनाउनु पर्छ र डिजाइन बनाउनको लागि हामीले स्विङ पढ्नुपर्छ। स्विङ एउटा कन्सेप्ट हो र स्विङमा काम लाग्ने जति पनि क्लासेसहरू छन् त्यो सबै क्लासेसहरूलाई अथवा क्लासेस भनौँ अथवा इन्टरफेस भनौँ, त्यो सबै क्लास र इन्टरफेसहरूलाई एउटा फोल्डरमा राखिएको छ। त्यो फोल्डरको नाम राखिएको छ के त? स्विङ। यानि कि स्विङ युज गर्यो भने डिजाइन गर्नको लागि जति पनि क्लासेस र इन्टरफेसको आवश्यकता पर्छ त्यो सबै स्विङभित्र छ र स्विङ भनेको पनि यो हाम्रो त एउटा प्याकेज हो। त्यसै गरी इनपुट र आउटपुट रिलेटेड जति पनि क्लासेसहरूको आवश्यकता पर्छ हामीलाई त्यो सबै क्लासेस र इन्टरफेसहरूलाई राखिएको छ हाम्रो आइओ प्याकेजमा। यानि कि आइओ भनेको एउटा के हाम्रो त प्याकेज हो। यसको भित्र छ त जति पनि डेटा छ सबै क्लासेसहरू इन्टरफेसहरू छन् जो कि इनपुट र आउटपुट रिलेटेडको सम्बन्धी काम गर्छ। त्यसै गरी हामी यही सिरिजमा युटिल भन्ने नामको प्याकेज युज गरेको थियो स्क्यानर क्लासको लागि। स्क्यानर क्लास हामी युज गर्छौँ भने त्यो स्क्यानर क्लासलाई राखिएको छ कहाँ त? युटिल भन्ने प्याकेजमा। त्यो जम्मैलाई लेमन टर्ममा बुझ्ने हो भने हाम्रो लोकल भाषामा युटिल भनेको पनि एउटा फोल्डर हो, आइओ भनेको पनि फोल्डर हो, स्विङ भनेको पनि फोल्डर हो, एसक्युएल भनेको पनि फोल्डर हो। यो सब फोल्डर हो हाम्रो लोकल भाषामा। तर जाभाको टेक्निकल टर्म यसलाई भन्छौँ कि हामी प्याकेज। यही प्याकेज हामीलाई पढ्नु छ अहिले। आजबाट के थाहा पायो त? It is a good programming practice to create a package before doing the coding. Coding गर्नुभन्दा अगाडि हामीले प्याकेज बनाएर कोडिङ गर्नुपर्छ ताकि क्याटेगोराइजेसन गर्न इजी होस्। कुन क्लास कसको लागि बनाइएको छ उसको लागि अलरेडी प्याकेज बनाउनु पर्छ। हामी नोटप्याड प्लस प्लसमा कोड गरिरहेछौँ। यदि हामी नोटप्याड प्लस प्लसमा कोड गर्दैनौँ, यदि कुनै आइडिई युज गर्छौँ, इक्लिप्स भयो, नेटबिन भयो अथवा भिएस कोड भयो, त त्यसमा यदि कोड गर्यो भने यदि हामी क्लास बनाउँछौँ भने क्लास मात्र नबनिकन त्यो क्लासको प्याकेज आफै बन्छ, तर नोटप्याडमा बन्दैन, हामीले आफै बनाउनु पर्छ। प्याकेज एकदमै इम्पोर्टेन्ट हो। बिना प्याकेजको कुनै पनि कोड नबनाउनु, it is a worst programming practice यसलाई बुझिन्छ यदि प्याकेज छैन भने। जाभा क्लासमा यो जति पनि मैले प्याकेज बताएको इक्जाम्पल, त्यसै गरी प्याकेजहरूको बुवालाई भन्छौँ कि जाभा, यानि कि फोल्डरको फोल्डर। सबभन्दा मेन फोल्डर कसलाई राखिएको छ त? जाभालाई। जाभाभित्र सबै प्याकेज सब प्याकेजहरूलाई राखिएको छ। इक्जाम्पल हेरौँ एउटा, यो जाभा भन्ने मेन फोल्डर हो। जति पनि क्लासेस राखिएको छ यो जाभा भन्ने प्याकेजको भित्र हालेको छ। त जाभाभित्र पनि अर्को प्याकेज बनाइएको छ, यसलाई भन्छौँ सब प्याकेज। भनेको एडब्लुटी प्याकेज भयो, युटिल प्याकेज भयो, ल्याङ प्याकेज भयो, एसक्युएल प्याकेज भयो, आइओ प्याकेज भयो। जति पनि प्याकेज हामीले बताएको त्यो सबै प्याकेज भनेको जाभाभित्र बनाइएको छ। यो आफैमा एउटा प्याकेज छ, तर यसको माथि पनि एउटा प्याकेज छ। त एडब्लुटी को लागि जाभा भनेको प्यारेन्ट प्याकेज भयो र जाभाको लागि यो भन्ने त हाम्रो सब प्याकेज भयो। अनि यो एडब्लुटी भित्र क्लासेस छ बटनको, युटिल भित्र क्लासेस छ एरे लिस्ट, म्याप, ल्याङभित्र क्लासेस छ सिस्टम, स्ट्रिङ, यस्तै गर्दै गर्दै हरेक प्याकेजभित्र कुनै न कुनै क्लासलाई अर्गनाइज गरेर राखिएको छ। अब मलाई यो बटन क्लास युज गर्नु छ आफ्नो क्लासमा भने मलाई यो पहिला इम्पोर्ट गर्नुपर्छ यो प्याकेजले। किन? किनभने यो AWT प्याकेजभित्र यसलाई डिफाइन गरिएको छ। हामीले युज गर्नु छ भने सबभन्दा पहिला इम्पोर्ट गर्नुपर्छ, जुन अलरेडी गर्दै आएको छ। त कसरी गर्छौँ त इम्पोर्ट? हेरौँ, AWT भित्र छ, तर AWT पनि त जाभाभित्र छ नि त। त्यही भएर हामी प्याकेज इम्पोर्ट गर्छौँ भने यहाँदेखि लिएर माथिदेखि लिएर तलसम्म हामी इम्पोर्ट गर्छौँ। इक्जाम्पलमा म लेख्छु यहाँ import java dot awt dot button, import java dot awt dot button। यसरी मलाई इम्पोर्ट गर्नुपर्छ। इम्पोर्ट भनेको किवर्ड भइदियो हाम्रो। जाभा भनेको यानि कि मेन फोल्डर भयो, जाभाभित्र AWT छ, उसको भित्र बटन मलाई चाहियो त यहाँ लेखेको। त हुनसक्छ AWT भित्र धेरै हुनसक्छ क्लासेसहरू, त मलाई अहिलेको लागि खालि बटन चाहियो, त्यही भएर अहिले मैले यहाँ बटन लेखेको हो। यसमा सपोज 50वटा क्लास छ र 50को 50 मलाई चाहियो, युज गर्नु छ भने म यहाँ बटनको ठाउँमा स्टार लेख्छु। यसरी नै हामी इम्पोर्ट गर्छौँ अलरेडी भएको क्लासलाई, किनभने कुनै पनि क्लास कुनै न कुनै सब प्याकेजमा राखिएको छ। त यहाँबाट हेर्दाखेरि जाभा भनेको मेरो प्याकेज भयो, AWT भनेको मेरो सब प्याकेज भयो, बटन मेरो भनेको क्लास भयो। यो क्लासको आवश्यकता मलाई चाहिएको छ भने मलाई पहिला यसलाई यस्तो इम्पोर्ट गर्नुपर्छ। अब आऊ बुझौँ कि प्याकेज बन्छ कसरी। यो AWT त पहिलादेखि बनाएको छ, अब हामी आफ्नो प्याकेज बनाऊ। अलरेडी बनेको प्याकेजलाई भन्छौँ कि लाइब्रेरी प्याकेज, तर हामी जुन बनाउँछौँ त्यसलाई भन्छौँ कि युजर डिफाइन्ड प्याकेज। त हामी युजर भइदियो, अब हामी आफ्नो प्याकेज बनाऊ। अब पढौँ कि प्याकेज बन्छ कसरी, र सबभन्दा पहिला हामी पढौँ कि यसको सिन्टेक्स। ल, यो यसको सिन्टेक्स हो। हामी प्याकेज किवर्डको सहायताबाट प्याकेज बनाउँछौँ। प्याकेज किवर्ड लेखेर र जे पनि नाम लेखिदियो, अब त्यो मेरो प्याकेज बन्छ। इक्जाम्पलमा म लेखिदियो प्याकेज नेपाल, यानि कि नेपाल नामको एउटा फोल्डर बन्छ, यानि कि प्याकेज एउटा बन्यो। तर यसरी बेस्ट प्र्याक्टिस होइन कि नाम लिनको लागि, नाम राख्नको लागि हामी जहिले पनि डोमेन नेमको रिभर्स अर्डर फलो गर्छौँ। अब डोमेन नेम भने के हो त? जसरी कुनै पनि वेबसाइट हामी लेख्छौँ भने कसरी लेख्छौँ? जसरी युट्युब लेख्नु छ भने लेख्छौँ हामीले www.youtube.com, यो मेरो डोमेन नेम सिस्टम हो। तर यसैको रिभर्स अर्डरमा हामी प्याकेजको नाम दिन्छौँ। त कसरी त? com.youtube.www यसरी हामी दिन्छौँ। यानि कि प्याकेज नाम दिने स्ट्यान्डर्ड वे भनेको यही हो, तर मान्छे यो युज गर्दैन खासै। अब यसको मिनिङ के हो म बताउँछु। डोमेन नेमिङ सिस्टमको रिभर्स अर्डरभित्र हामीले बसेर नाम दिनुपर्छ। यदि यस्तो दियो भने कसरी काम गर्छ यो कुरा म बताउँछु। यानि कि अल्टिमेटली हामीले सिन्टेक्स पनि पढ्यो र प्याकेज बन्ने तरिका पनि पढ्यो। अब यसलाई लिएर एउटा सिम्पल प्रोग्राम हेरौँ, यो प्रोग्राम कसरी काम गर्छ त। ल, यहाँ मैले एउटा कोड लेखेको छु, क्लास बनाएको छु सिम्पल प्याकेज, क्लासको नामै यो सिम्पल प्याकेज। यसमा मेन मेथड डाइरेक्टै छ। एउटा प्रिन्ट गरिरहेको छु welcome to package, normal welcome to package एउटा मेसेज प्रिन्ट गरिरहेको छु। यो सबभन्दा फर्स्ट लाइनमा मैले एउटा प्याकेज बनाएको छु, प्याकेज लेखेर, अनि यो मेरो प्याकेजको नाम भयो। त com.vishal.patel यसरी लेखेको छु। यो फाइलको नाम मैले राखेको छु, यो क्लासको नामबाट राख्नुपर्छ सिम्पल प्याकेज। त सिम्पल प्याकेज यहाँ राखेको छु, सिम्पल प्याकेज डट जाभा। त जुन ठाउँमा मेरो यो फाइल सेभ छ त्यही ठाउँमा मेरो फोल्डर बन्छ। अब फोल्डर कुन नामले बन्छ त? जतिवटा डटलाई सेपरेट गरेर नाम लेखेको छु त्यतिवटा फोल्डर बन्छ। जसरी कम एउटा फोल्डर भयो, विशाल एउटा फोल्डर भयो, पटेल एउटा फोल्डर भयो। त कम फोल्डरभित्र विशाल, विशाल फोल्डरभित्र पटेल, यसरी गएर एउटा मेरो फोल्डर बन्छ। त यसलाई कम्पाइल गर्छु भने मात्र बन्छ। यो सेभ कहाँ गरेको छु त्यो सेभ गर्ने ठाउँ पहिला म खोज्छु। यो डेस्कटपभित्र यसलाई सेभ गरेको छु। डेस्कटपभित्र जाऊ अलिकति, डेस्कटपभित्र यहाँ हाम्रो जाभा प्र्याक्टिस, अब यहाँ सबै प्र्याक्टिस गरेको छौँ। त्यसमा हाम्रो प्याकेज भन्ने फोल्डरभित्र छ, अहिले मात्र फाइल छ यहाँ। अब जब म यसलाई कम्पाइल गर्छु भने यही भित्र मेरो फोल्डर बन्छ, पहिला कम, उसको भित्र विशाल, उसको भित्र पटेल। तब अब कन्सेप्ट आयो कि यसलाई कम्पाइल कसरी गर्ने। अब जब म यसलाई कम्पाइल गर्छु भने मेक स्योर गर्ने प्याकेजको प्रोग्रामलाई कम्पाइल गर्दाखेरि अलिकति डिफ्रेन्ट तरिकाले कम्पाइल गर्नुपर्छ। मैले प्रोग्राम गरेको छु यस्तो। यस्तो गर्नुको मतलब के हो, मेरो यो प्रोग्राम जब कम्पाइल हुन्छ भने कम्पाइल हुने बित्तिकै डट क्लास फाइल बन्छ मेरो। त्यो डट क्लास फाइल कम भन्ने फोल्डरभित्र, विशाल भन्ने फोल्डरभित्र, पटेल भन्ने फोल्डरभित्र बनोस्। जहाँ म फाइल सेभ गरेको छु त्यहाँ मेरो डट क्लास फाइल नबनोस्। त मलाई यो बताउनु पर्छ कि मेरो डट क्लास फाइल यहाँ बनोस्। यदि बताएन भने मेरो यो काम गर्दैन राम्रो तरिकाले। जसरी म यसलाई अब कम्पाइल गर्छु त यही सोर्सलाई लिएर म कमान्डमा ओपन गर्छु त CMD लेख्ने बित्तिकै ओपन हुन्छ। अब म भन्छु कम्पाइल होस् javac file name dot java। Compile गर्ने बित्तिकै मेरो डट क्लास फाइल पुरानै स्टाइलले मैले कम्पाइल गरेको हो, कम्पाइल त भयो, तर डट क्लास फाइल मेरो त्यही बन्यो, फोल्डर बनेन। किन फोल्डर बनेन? प्याकेज म बनाएछु भने कमान्डमा मैले बताउनु पर्छ कि मैले प्याकेज बनाएछु अनि त्यो प्याकेज पहिला बनोस्, त्यो बन्छ अनि मात्र मेरो डट क्लास फाइल त्यो पर्टिकुलर प्याकेजभित्र गएर बन्छ। यो बनेकै छैन। सिम्पल तरिकाले मैले जुन तरिकाले अहिले हामी प्रोग्राम पढ्दै गएको हो त्यही अनुसारले मैले कम्पाइल गरिदिएँ भने मेरो डट क्लास फाइल त्यही बनिहाल्यो, फोल्डर त बनेन। अब जब त्यही बन्यो भने म रन गर्छु भने यो रन हुँदैन। जाभा फाइल नेम गर्ने बित्तिकै रन हुँदैन। के भन्छ अब? Could not find or load main class। किन? मेन त छ नि त, हो त प्रोग्रामभित्र मैले यहाँ प्याकेज लेखेको छु अनि प्याकेजै छैन भने रन गर्ने बेलामा, कम्पाइल गर्ने बेलामा यो प्याकेज मेरो बनेकै छैन। अब प्याकेज बनेकै छैन अनि प्याकेज राखेछु अनि रन गरिरहेको छु त त्यो प्याकेज त खोज्छ नि त, हो त त्यो प्याकेज भित्र खोजिरहेको छ यो फाइललाई। अब प्याकेजै छैन भने मेन क्लास यसले पत्तै लगाउन सकेन। अलरेडी लेखेको छ wrong name com Vishal Patel simple package, यानि कि एक्चुअलीमा मेरो सिम्पल प्याकेजको डट क्लास फाइल कहाँ बन्नुपर्ने त? कम भन्ने फोल्डर भन्ने, विशाल भन्ने फोल्डर भन्ने, पटेल भन्ने भित्र बन्नु पर्यो, जबकि यहाँ छँदै छैन, त्यही भएर यो चलेन। त प्याकेजको फाइल चलाउनु छ भने अलिकति डिफ्रेन्ट तरिकाबाट चलाउनु पर्छ। कसरी चलाउने त? पहिला यसको पोस्टमर्टम गरौँ। How to compile Java package, Java प्याकेजलाई compile कसरी गर्ने, त्यसपछि म बताउँछु रन कसरी गर्ने। त यदि प्याकेज डिफाइन गरेछु भने कम्पाइल गर्नुको लागि जाभा सी र बिचमा लेख्नुपर्छ माइनस डी, त्यसपछि डाइरेक्टरी, त्यसपछि जाभा फाइल नेम। यो भनेको सिन्टेक्स हो। माइनस डी भनेको के हो त? यो माइनस डी भनेको माइनस नभनौँ, त्यसलाई हाइफन भनौँ, हाइफन डी। डी भनेको डेस्टिनेसन, डेस्टिनेसन है। अनि त्यो डेस्टिनेसन कहाँ हुनुपर्ने त? यो डेस्टिनेसन यहाँ हामीले डिफाइन गर्नुपर्छ। डाइरेक्टली लेखेको छु नि त। जेनरली हामी लेख्छौँ यसको ठाउँमा डट। डट भनेको करेन्ट वर्किङ डाइरेक्टरीमा काम हुनुपर्ने हो। यहाँ हामी लेख्छौँ डट। त javac minus d dot Java file name, यानि कि यसको मतलब के हुन्छ त? करेन्ट वर्किङ डाइरेक्टरीको डेस्टिनेसनमा मेरो यो कम्पाइल हुन्छ र त्यो पर्टिकुलर डेस्टिनेसनमा मेरो प्याकेज बन्छ। अब यसलाई म कम्पाइल गर्छु, भन्छु अब जाभा सी फाइल नेम म लेखिरहेको थिएँ यहाँ। त अब डाइरेक्टै फाइल नेम नलेखेर हामी बिचमा लेख्छु के स्पेस दिएर हाइफन डी, यो भयो डेस्टिनेसन। र अहिलेको लागि लेख्छु म डट। डट लेख्ने बित्तिकै यो जहाँ मेरो यो फाइल सेभ छ त्यही पर्टिकुलर ठाउँमा मेरो दिएको प्याकेज बन्छ। अब यो कम्पाइल गर्ने बित्तिकै मेरो दिएको प्याकेज अटोमेटिकली बन्छ। अब चेक गर्नको लागि हेर त यहाँ केही पनि छैन फोल्डर। यसलाई म के गर्छु, हेर यहाँ माथि हेर, अब मैले इन्टर थिच्ने बित्तिकै मेरो यहाँ फोल्डर बन्छ। यहाँ अब म गर्छु कम्पाइल होस्। कम्पाइल भयो। कम्पाइल हुने बित्तिकै हेर त यहाँ कम भन्ने फोल्डर बनेको बनेन। अब यसलाई म ओपन गर्छु भने विशाल छ, यसलाई ओपन गर्छु भने पटेल छ, यसको भित्र मेरो डट क्लास फाइल बनेको छ। मेरो एक्चुअल जाभा फाइल कहाँ सेभ छ त? जाभा फाइल सेभ छ मेरो यहाँ सिम्पल प्याकेज डट जाभा। तर यसको डट क्लास फाइल कहाँ बन्यो त? यसको भित्र बन्यो। यहाँ देखिरहेको छु, यो पहिला गरेको हो, त्यसलाई डिलिट गरिदिउँ। मेरो अब डट क्लास फाइल यसको भित्र बनेको छ। अब म रन गर्छु भने मेरो त डट क्लास फाइल चल्छ। त म भन्छु जहाँ सेभ मेरो डट क्लास फाइल छ त्यसलाई चलाऊ। त चलाउनको लागि, रन गर्नको लागि मलाई डाइरेक्टै योभन्दा अगाडि कसरी रन गरिरहेको थियो त? मात्र जाभा लेखेर फाइल नेम लेखिरहेको थियो। यो लेखिदिने बित्तिकै जुन ठाउँमा मेरो फाइल सेभ छ, यहाँ जुन ठाउँमा मेरो फाइल सेभ छ त्यही ठाउँमा मेरो डट क्लास फाइल खोज्छ, जबकि त्यहाँ छँदै छैन। यहाँ त मेरो डट क्लास फाइल छँदै छैन, यो त छ यसको भित्र। त मैले बताउनु पर्छ रन होस् भनेको त्यहाँ होस्। त कसरी लेख्ने त यहाँ? त म लेख्छु यहाँ जाभा रन त होस् कम भन्ने फोल्डर डट, त्यसपछि विशाल भन्ने फोल्डर डट, पटेल भन्ने फोल्डर डट, उसको भित्र मेरो सिम्पल प्याकेज छ, यसलाई रन गर। रन गर्छु भने आयो कि हाम्रो welcome to package. यसरी हामी कम्पाइल गर्छौँ प्याकेजको प्रोग्रामलाई र रन गर्छौँ प्याकेजको प्रोग्रामलाई थ्रु the command. तर यो नोटप्याड प्लस प्लसमा छ, त्यही भएर अलिकति ट्रिकी छ। यदि हामी आइडी युज गऱ्यौँ भने केही प्रब्लम हुँदैन, सिधै रन हुन्छ। तर प्याकेज आफै बनाउँछ, हामी चाह्यो भने हामी पनि बनाउन सक्छौँ। अब यस्तै कुनै पनि प्रोग्राम हामी बनायो भने हामी पहिला प्याकेज दिउँ अनि बनाऊ। यहाँ मैले तिनवटा फोल्डर चाहिएको थियो, त्यही भएर com.vishal.patel लेखेको। म एउटै लेखिदिन्छु नाम भने त्यो नामको मेरो फोल्डर बन्छ। इक्जाम्पल एउटा अझै लौ। ल, यहाँ मेरो एउटा प्रोग्राम छ, क्लास बनाएको छु हेलो, र एउटा यसमा मेथड मात्र छ, ग्रिट मेथड। यदि यो मेथडले म कल गर्छु भने यो रन हुन्छ हेलो फ्रम my pack. यो क्लास सेभ गर्छु त सेभ कुनै ठाउँमा होस्, तर यसलाई कम्पाइल गर्छु भने यसको जुन डट क्लास फाइल बन्छ त्यो डट क्लास फाइल भनेको my pack फोल्डरमा बनोस्। त यसलाई म सेभ गर्छु त्यही पर्टिकुलर फोल्डरमा, म यहाँ देखाइदिइरहेको छु। यहाँ मैले सेभ गरिसकेको छु hello.java, simple package dot जाभासँगै hello.java छ, यहाँ अरू कुनै पनि फोल्डर छैन। त म यसलाई चलाउँछु, म भन्छु यहाँ एउटा फोल्डर बन्नुहोस् र त्यो पर्टिकुलर फोल्डरभित्र hello.java को डट क्लास फाइल बनोस्। त्यसलाई कम्पाइल गर्नुपर्छ। त म भन्छु जाभा सी हाइफन डी डट भनेको पर्टिकुलर ठाउँमा जहाँ मेरो फाइल सेभ छ, त यही मेरो फाइल सेभ छ, hello.java compile होस्। कम्पाइल हुने बित्तिकै अब जे नामको म प्याकेज डिफाइन गरेछु त्यो नामको मेरो यहाँ बनिसकेको होला फोल्डर। यहाँ आएर my pack बनिसकेछ, मेरो कोडमा यहाँ लेखेको छु my pack, package त बनिसकेछ। अब भन्ने बित्तिकै यसको भित्र मेरो डट क्लास फाइल बन्यो होला hello.class है। अब म के गर्छु, अर्को एउटा क्लास बनाउँछु अनि भन्छु त्यो क्लास युज गरोस् हेलोलाई, किनभने मेन मेथड त छैन नि यसमा, हो यसलाई चलाउनु पर्छ कि पर्दैन। त मेन मेथडलाई लिएर एउटा क्लास अझै बनाउँछु अर्को फाइलमा। ल, यहाँ मैले एउटा क्लास टेस्ट बनायो अनि यहाँ मेन मेथड छ। यो क्लास टेस्टमा म हेलोको अब्जेक्ट बनाएको छु र यो हेलोको अब्जेक्ट बनाएर त्यही अब्जेक्टको थ्रु ग्रिट मेथडलाई म कल गरिरहेको छु जुन अहिले यहाँ डिफाइन गरेको थिएँ। अब यो हेलो त नर्मल ठाउँमा त छैन, यो कुनै न कुनै प्याकेजमा छ र कुनै न कुनै प्याकेजको क्लासलाई आफ्नो सोर्स फाइलमा युज गर्नु छ भने डाइरेक्टली युज गर्न मिल्दैन, त्यसलाई हामीले इम्पोर्ट गर्नुपर्छ। यदि इम्पोर्ट गरेन भने यो एरर आउँछ। तपाईँले यसलाई चलाएर हेरौँ, test.java, जाभा सी, अब यसमा त प्याकेज दिएकै छैन त डाइरेक्टै चलाएर मिल्यो, test.java, यो एरर आउँछ। एरर किन आयो त? कान्ट एक्सेस हेलो, हेलोलाई एक्सेस गर्न सकिँदैन। किन सकिँदैन? किनभने हेलो डाइरेक्टली एभाइलेबल छैन, यो कुनै न कुनै प्याकेजमा छ। त पहिला मलाई यसलाई इम्पोर्ट गर्नुपर्छ। त इम्पोर्ट कसरी गर्ने त? यो मेरो test.java जहाँ छ त्यही ठाउँमा यो my pack छ। त म भन्छु इम्पोर्ट my pack dot hello, यानि कि my pack भित्र भएको हेलोलाई इम्पोर्ट गर। My pack भित्र भएको हेलोलाई इम्पोर्ट गरिसक्यो। अब यो हेलो मेरो फाइलको लागि एभाइलेबल भइदियो। अब म अब्जेक्ट बनाएर ग्रिट रन गरेछु भने यो इजिली रन हुन्छ। कम्पाइल गरेर जाभा सी test.java, यो कम्पाइल भयो, जाभा टेस्ट रन भयो, हेलो फ्रम my pack यही लेखेको थियो यहाँ। अब हेर त, सोच्नुपर्ने कुरा के छ यसमा, यदि म हेलोलाई चलाएँ भने हाइफन डी डट दियो, तर टेस्टलाई चलायो भने केही पनि दिएन, किनभने टेस्ट क्लास बनाउँदाखेरि प्याकेजमा डिफाइन गरेको छैन, इम्पोर्ट मात्र गरिरहेको छु। तर हेलो क्लास डिफाइन गरेको छु भने उसको पहिला मैले पहिला प्याकेज डिफाइन गरेको छु, त प्याकेज बनेर स्टोर हुनको लागि मलाई हाइफन डी र डट दिनै पर्छ। यो डट भनेको के हो त? करेन्ट वर्किङ डाइरेक्टरी हो, जहाँ मेरो फाइल सेभ छ त्यही ठाउँमा मेरो प्याकेज बनोस् र त्यसैभित्र मेरो डट क्लास फाइल बनोस्, यो मेरो चाहना थियो। अब म भन्छु जुन ठाउँमा मेरो फाइल सेभ छ त्यो ठाउँमा नबनोस्, अर्कै ठाउँमा बनोस्। त जुन ठाउँमा म बनाउन खोज्छु उसको पाथ मलाई यहाँ दिनुपर्छ डटको ठाउँमा। जसरी अहिले मेरो फाइल सेभ छ डेस्कटपभित्र जाभा प्र्याक्टिस, जाभा प्र्याक्टिसभित्र प्याकेज भन्ने फोल्डर छ, त्यसको भित्र मेरो फाइल सबै सेभ छ। एउटा नयाँ फाइल बनाउँछु, म भन्छु फाइल मेरो सेभ यहाँ होस् तर डट क्लास फाइल मेरो ई ड्राइभमा बनोस्। त ई ड्राइभको लोकेसन मलाई दिनुपर्छ। त म यहाँ ई ड्राइभ खोल्छु र ई ड्राइभभित्र यही म भन्छु यहाँ डट क्लास फाइल बनोस्, ई ड्राइभभित्र बनोस्। त मलाई दिनुपर्छ ई ड्राइभ है। कसरी दिने त हेर, सबभन्दा पहिला एउटा फाइल बनाउने। ल, यहाँ मैले एउटा क्लास बनाएको छु, क्लासको नाम राखेको छु काठमाडौँ, र यो क्लासको माथि मैले एउटा प्याकेज डिफाइन गरेको छु, प्याकेजको नाम हो केटिएम। त म के भन्छु, यसलाई म कम्पाइल गर्छु भने यो मेरो क्लासको जुन डट क्लास फाइल बन्छ कम्पाइल गर्ने बित्तिकै त्यो डट क्लास फाइल भनेको ई ड्राइभमा बनोस् र ई ड्राइभभित्र केटिएम भन्ने फोल्डर बनोस्। त यसलाई म सेभ कहाँ गरेको छु? डेस्कटपभित्र गरेको छु। हेर त, डेस्कटप खोल्छु, जाभा प्र्याक्टिस प्याकेज हेर्दाखेरि यहाँ काठमाडौँ डट जाभा छ, यानि कि यहाँ मेरो फाइल सेभ छ। अब जब यो फाइललाई म कम्पाइल गर्छु भने मेरो फाइल बनोस् ई ड्राइभभित्र, त्यो पनि प्याकेज बनाएर। त यो कसरी गर्ने त? सबभन्दा पहिला यसलाई चलाउनु पर्यो, यसलाई कमान्डमा खोल्नु पर्यो। त सिएमडी लेख्ने बित्तिकै कमान्डमा खुल्छ, जाभा सी काठमाडौँ डट जाभा, त्यसमा प्याकेज छ। त डाइरेक्टली यसरी लेख्नु पर्दैन, मैले लेख्नुपर्छ हाइफन डी र यसपालि म भन्छु ई ड्राइभभित्र। अब डट लेखेको छैन, डट लेख्ने बित्तिकै जुन ठाउँमा मेरो फाइल सेभ थियो डेस्कटपभित्र त्यही मेरो फोल्डर बन्छ। अब म भन्छु होइन, मेरो फोल्डर बनेको मेरो प्याकेज बनोस् ई ड्राइभभित्र। अब इन्टर गर्छु भने मेरो कम्पाइल भयो। अब मेरो फोल्डर ई ड्राइभभित्र बन्यो होला। हेर, जहाँ छौ त्यहाँ मेरो फोल्डर बनेको छैन। केटिएम नामको फोल्डर छ त? छैन। अब म ई खोल्छु, यहाँ ई ड्राइभ छ, क्लिक गर्ने बित्तिकै यहाँ के केटिएम भन्ने फोल्डर बनेको बनेन, यसको भित्र मेरो डट क्लास फाइल बनेछ, केटिएम काठमाडौँ डट क्लास। अब यसलाई म चलाउँछु। उसको लागि चलाउनको लागि मेन मेथड चाहियो, त्यसको लागि एउटा अझै फाइल बनाऊ। ल, यहाँ मैले एउटा कोड लेख्यो, त्यो कोडमा क्लास बनाएको छु मैले, मेन क्लास। यहाँ मेन मेथड छ, मेन मेथडभित्र मैले अघि बनाएको काठमाडौँ क्लासलाई युज गर्न खोजेको हो। त्यो युज गर्न जब खोज्छु भने अब यो डाइरेक्टली म यसलाई चलायो भने यो रन हुँदैन। किन? यो काठमाडौँ जुन ठाउँमा मैले यो मेन डट जाभालाई सेभ गरेको छु त्यही ठाउँमा मेरो यो काठमाडौँको डट क्लास फाइल छैन। काठमाडौँको डट क्लास फाइल छ हाम्रो ई ड्राइभमा। त त्यही अनुसारले मलाई यसलाई रन गर्नुपर्छ। त यसलाई रन गर्नको लागि अलिकति ट्रिकी छ, अलिकति ट्रिकी छ भने यसलाई बुझौँ राम्रो तरिकाले। सबभन्दा पहिला यसलाई इम्पोर्ट गर्नुपर्छ। त जुन प्याकेजमा छ त्यो प्याकेजलाई इम्पोर्ट गरेर हामीले यहाँ इम्पोर्ट लेख्नुपर्छ, यानि कि केटिएम फोल्डरभित्र भएको, यानि कि केटिएम प्याकेजभित्र भएको काठमाडौँ जुन छ क्लास, त्यसलाई इम्पोर्ट मैले गरेको हो। तर मेक स्योर गर्ने यो जुन ठाउँमा मेरो मेन फाइल छ त्यही ठाउँमा त केटिएम छैन नि त हो। त्यहाँदेखि रन गर्ने बेलामा मलाई बताउनु पर्छ कि यो जुन काठमाडौँको अब्जेक्ट बनिरहेछ भने यी कलनबाट बनिरहेछ। त कम्पाइल कसरी गर्ने त? कम्पाइल गर्नको लागि ठाउँमा पुगौँ जहाँ मेरो यो फाइल सेभ छ, main dot java। Main dot java मेरो त्यही डेस्कटपभित्र प्याकेज फोल्डर छ, त्यहाँ छ मेरो यहाँ मेन डट जाभा छ यहाँ। यो यसैलाई लिएर म यो कम्पाइल खोल्छु। तर यहाँ हेरेर त यहाँ केटिएम भन्ने फोल्डर छ, छैन नि त। त्यसलाई म कमान्ड खोल्छु। अब म कमान्ड लेख्छु यहाँ जाभा सी हाइफन सिपी। सिपी भनेको क्लास पाथ हो, अनि क्लास पाथले जनाउँछ कि मेन डट जाभालाई चलाइरहेको छु भने मेन डट जाभाभित्र मैले युज गरेको छु काठमाडौँ क्लासलाई। यो काठमाडौँ क्लास कहाँबाट आएछ भने त्योलाई मलाई बताउनु पर्छ। त उसको लागि लेखेको छु कि सिपी भनेको क्लास पाथ। अनि यो छ कहाँ त? ई ड्राइभभित्र छ। यहाँबाट काठमाडौँको अब्जेक्ट बनाऊ, तर यो फाइल के हो त हाम्रो मेन डट जाभा हो। यसरी कम्पाइल गर्नुपर्छ, किनभने अर्को लोकेसनमा मेरो फोल्डर बनेको छ, त्यही भएर। अर्को लोकेसनमा नबनेको भए यो मलाई लेख्ने आवश्यकता पर्दैन थियो। अब मैले कम्पाइल गर्छु भने इजिली मेरो कम्पाइल भइहाल्छ। इन्टर गर्ने बित्तिकै मेरो यो कम्पाइल भयो, एरर आएन। अब मैले यसलाई रन गर्नुपर्छ। त रन गर्नुपर्छ भने एक्ज्याक्टली सेम लेख्छु यही जाभा हाइफन सिपी र ई कलन, ई कलन पछि मलाई लेख्नुपर्छ सेमिकलन। सेमिकलन भनेको सेपरेटरको लागि युज हुन्छ। जाभाको कमान्डमा सेपरेटरको लागि हामी युज गर्छौँ सेमिकलन। र सेमिकलन पछि मलाई दिनुपर्छ यहाँ डट। डट किन दियो त? किनभने मेरो यो मेन जुन क्लास छ यो जुन ठाउँमा अहिले करेन्ट वर्किङमै छ, त्यही भएर यो मेन चलाऊ करेन्टबाट, तर यसको भित्र जुन काठमाडौँ युज गरेछु त्यो कहाँबाट ल्याऊ त? यहाँबाट ल्याऊ। र दुवैलाई छुट्याउनको लागि हामी युज गर्छौँ कि सेमिकलन। रन गर्ने बेलामा सेमिकलन दिन्छौँ, कम्पाइल गर्ने बेलामा हामीले दिनु पर्दैन। यो कुन बेला सिपी र ड्राइभको नाम युज गर्छौँ? यदि मेरो डट क्लास फाइल अर्को ड्राइभमा छ र मेरो फाइल अर्को ड्राइभमा छ भने मात्र काम लाग्छ, नत्र भने योभन्दा अघि पढेको अनुसारले माइनस डी हाइफन अनुसार काम गर्छौँ। यसको मिनिङ के भयो त? कम्पाइल गर्ने बित्तिकै यो मेन डट जाभालाई कम्पाइल गर, तर यसको भित्र जुन काठमाडौँ युज गरेछु त्यो कहाँबाट उठाऊ त? ई कलनबाट उठाऊ। यो भन्न खोजेको यो हो। यो भन्न के खोजेको त? यो मेनलाई रन गर, तर यसको भित्र जुन जाभा चलाएछु त्यो यसबाट उठाऊ, यो पर्टिकुलर ठाउँबाट उठाऊ। तर यसलाई छुट्याउनको लागि हामी के युज गर्छौँ त? सेमिकलन। र डट किन युज गर्छु? किनभने यो मेनको लागि, यो मेन कहाँ छ त? यो डटमा छ, यो हामीले बताउनु पर्छ। डट भनेको जुन ठाउँमा मैले सेभ गर्छु त्यसैको लागि हो। अब मैले रन गर्छु, इन्टर गर्छु भने यहाँ आयो कि हेलो काठमाडौँ, यानि कि मेरो फाइल जुन सेभ छ, मेरो फाइल सेभ छ यहाँ प्याकेज मेन डट जाभा, तर यो एक्सेस कहाँको फाइलको गरिरहेछ? काठमाडौँको गरिरहेछ। जो काठमाडौँ कहाँ छ? हाम्रो ई ड्राइभभित्र छ, केटिएम भित्र छ। यहाँको फाइललाई युज गरिरहेछ यसले। त this is all about package। यसलाई लिएर प्र्याक्टिस गरौँ। नेक्स्ट क्लासमा हामी मोडिफायर्स पढ्छौँ। आजको लागि यति नै। ल, thank you.